भेनेजुएलामा अमेरिकी हमलाविरुद्ध काठमाडौँमा प्रदर्शन। काठमाडौँको महाराजगञ्जस्थित अमेरिकी दूतावास अगाडि युवाहरूले प्रदर्शन गरेका छन्। अमेरिकाले भेनेजुएलामा गरेको सैन्य हमला विरुद्ध काठमाडौँको अमेरिकी दूतावास अगाडि विद्यार्थी समूहले प्रदर्शन गरेका हुन्। अमेरिकी सेनाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नीलाई नियन्त्रणमा लिएपछि भेनेजुएलामा सङ्कटकाल घोषणा गरिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले सत्ता हस्तान्तरण नभएसम्म अमेरिकाले शासन चलाउने घोषणा गरेका छन् भने हमासबाट मानवीय र भौतिक क्षतिको विवरण यकिन भएको छैन। भेनेजुएलामाथि अमेरिकाले गरेको सैन्य हमला विरुद्ध काठमाडौँको महाराजगञ्जस्थित अमेरिकी दूतावास अगाडि युवाहरूले प्रदर्शन गरेका हुन्। काठमाडौँ प्रहरीका एसएसपी प्रवक्ता पवन भट्टराईका अनुसार संयुक्त विद्यार्थी समूहबाट भन्दै विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा नेत्रविक्रम चन्द नेतृत्वको माओवादी, नेकपा बहुमत र अखिल क्रान्तिकारीका विद्यार्थीहरू रहेका छन्। प्रदर्शनमा आएमध्ये केही विद्यार्थीहरू पक्राउ परेको समेत उनले बताएका छन्। अमेरिकी सेनाले भेनेजुएलाको राजधानी काराकासमा अप्रत्याशित हमला गर्दै राष्ट्रपति निकोलस मदुरो र पत्नी सिलियाको कब्जामा लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा सुरक्षित र सही रूपमा सत्ता हस्तान्तरण नभएसम्म अमेरिकाले नै शासन गर्ने घोषणा समेत गरेको छ। अमेरिकाले काराकासमा स्थानीय समयअनुसार शनिबार राति 2 बजेतिर हवाई हमला गरेको थियो। त्यही बेला 11 पटकसम्म विस्फोटको आवाज सुनिएको थियो। त्यसपछि भेनेजुएला सरकारले विज्ञप्ति जारी गरेर सङ्कटकाल घोषणा गर्यो। लगत्तै अमेरिकी राष्ट्रपति ट्रम्पले मदुरो र उनकी पत्नी अमेरिकी सेनाको कब्जामा रहेको जानकारी गराए। अमेरिकी हमलाबाट भेनेजुएलामा सैनिक र सर्वसाधारण मारिएको त्यहाँको सरकारले बताए पनि मानवीय र भौतिक क्षतिको विवरण यकिन भइ नसकेको पनि छ। अमेरिकामा दोस्रो कार्यकालका लागि राष्ट्रपति निर्वाचित भएदेखि नै ट्रम्पले भेनेजुएलामा सत्ता परिवर्तन हुनुपर्ने विषय उठाएका थिए। ट्रम्पको पहिलो कार्यकालमै मदुरोसँग सम्बन्ध राम्रो थिएन। मदुरोले अमेरिकामा लागु औषध तस्करी गराइरहेको आरोप लगाउँदै आएको अमेरिकाले अब न्युयोर्कमा उनीमाथि मुद्दा चलाउने बताएको छ। अमेरिकी सञ्चार माध्यम सीएनएनले सैनिक स्रोतलाई उद्धृत गरे अनुसार मदुरो र उनकी पत्नीलाई बेडरुमबाटै तानेर अमेरिकी सेनाले नियन्त्रणमा लिएको थियो। करिब 10 घण्टापछि अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो सामाजिक सञ्जालमा ट्रुथ सोसलमा मदुरोको तस्बिर सार्वजनिक गरेका थिए। हामीले यस प्रसङ्गलाई ई कान्तिपुरबाट लिएका हौँ। भेनेजुएलामा अमेरिकी हमला विरुद्ध काठमाडौँमा प्रदर्शन भन्ने शीर्षकको समाचार थियो। हस् त आजलाई भिडियो यति नै। यस्तै र फरक फरक अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। हस् त धन्यवाद।